चाइनासँग सम्बन्ध बिग्रिएको बेलामा त्यहाँ चाहिँ भारतीय पक्षलाई जतिखेर सेना राख्न दिइयो कालापानीमा, राजा महेन्द्रले 2018 सालमा राख्न दिनु, त्यति बेला नै हाम्रो भूमि हो नराख भन्न सक्नु पर्थ्यो नि त।
त्यो चाहिँ राजा महेन्द्रले,
भने भए त अहिले यो समस्या आउँदैन थियो। त्यति त गरेनन्, पछि नक्सा आफै बनाउँदाखेरि 2034 सालमा त्यो भूभाग बाहिर राखेर बुच्चे नक्सा जारी गर्ने त राजा वीरेन्द्र हुन्। अनि उहाँहरू चाहिँ भयङ्कर राष्ट्रवादी राजाले चाहिँ जोगाइदिन्छ, दलहरू चाहिँ समाप्त गर्ने हुन् कसरी भन्नु? जुन दलहरू लडेर एकत्रित भएर त्यो कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रो भूमि हो भनेर संविधानमा जारी गर्छन्, एकमत भएर संसदबाट पास गर्छन्, ती चाहिँ राष्ट्रघाती हुने। अनि त्यसरी बस्न दिने र यस्ता सन्धि सम्झौताहरू गर्ने, हिजोका जति पनि सीमा हेरफेरका सन्धि सम्झौता राजाकै पालामा भएको छन्, उनले चाहिँ भयङ्कर राष्ट्रवादी काम गरेको र यिनले चाहिँ राष्ट्रघाती काम गरेको कुरा तथ्यमा आधारित भएर त कसरी स्वीकार गर्न सकिन्छ त? तर अरू भूभागमा त त्यहाँ बदमासी गरेको देखियो नि त। त्यो पनि कहिले भयो त भन्दाखेरि राजा ज्ञानेन्द्रकै सत्ता हातमा लिएको बेला भएको देखिन्छ, बाँकी बदमासी भएको ठाउँमा पनि। त्यसकारण उहाँहरू चाहिँ भयङ्कर राष्ट्रवादी दलहरूले मात्रै राष्ट्रघात गरे भन्ने कुरालाई चाहिँ स्वीकार गर्न सकिने तथ्य देखिँदैन। महाकाली सन्धिका सन्दर्भमा त्यहाँ सिमाना नजिक जाने हो भने दुईटा बुझाइ देखिन्छ। एउटा के छ भन्दाखेरि त्यो बनबासाको पुल, खास गरी शारदा ब्यारेजको वारीपट्टि गड्डा चौकीसम्मको भूभाग जो भारतले प्रयोग गरिरहेको छ र यता डिमार्केसन गरिएको छ। यो बुझाइ के छ भन्दा 2052 सालमा शेरबहादुर देउवाले एकीकृत महाकाली विकास सम्बन्धी सन्धि गर्दाखेरि त्यो सिमाना पारी छोडियो कि भन्ने बुझाइ छ र त्यसकारण त्यो महाकाली सन्धिमा राष्ट्रघात भयो भन्ने कुरा उठिरहेको छ। यो सरासर गलत बुझाइ छ। यो के हो भन्दाखेरि त्यो शारदा बाँध बनाउने प्रस्ताव चाहिँ भारतले 1913मा नेपाल सरकारलाई गर्यो। 1913मा त्यतिखेर चाहिँ त्यो सोनाली गोठ भन्ने चाहिँ पारिपट्टि त्यो अहिलेको टनकपुरको पुलभन्दा अलिक तलपट्टि छ, त्यहाँबाट चाहिँ अगाडि बढाउन खोजेको थियो। पछि 1916मा ठुलो बाढी आयो महाकाली नदीमा र त्यसले धार परिवर्तन गरेर यता जिम्मा साइडतिर महाकाली नदी आएपछि त्यो सोनाली गोठतिर चाहिँ सानो पानीको तुरतुरे मात्रै रहेपछि त्यहाँबाट नहर निकाल्न त सम्भव भएन। अनि भारतीय पक्षले के प्रस्ताव गर्यो भने ठुलो लगानीमा यदि हामीले यो सिँचाइको प्रोजेक्ट नहर बनायौँ र भोलि महाकाली नदीले धार परिवर्तन गरेर उता गयो भने त हाम्रो त लगानी खेर जान्छ भन्ने हेतुले उनीहरूले के गर्यो भनेपछि 1920मा नेपाल सरकारसँग प्रस्ताव के गर्यो भने तल शारदा अहिलेको जहाँनिर शारदा ब्यारेज छ, बनवासाको पुल छ, त्यहाँबाट बनाउने र त्यसको भोलि यताउता भइहाल्यो भने पनि माथि ब्रह्मदेव मण्डीदेखि त्यो अहिलेको पुलभन्दा 1 माइल तलसम्मको नेपालपट्टिको 4093 हेक्टर जमिन समेत हामीलाई दिनुहोस्, त्यसमा भएको रुखको पनि हामी क्षतिपूर्ति दिन्छौँ, त्यसमा ढलेका रुखको पनि नापेर क्षतिपूर्ति दिन्छौँ र त्यहाँ जति जमिन हुन्छ त्यति जमिन नै हामी यो बर्दिया र बाँकेको सिमानामा दिन्छौँ, त्यो पनि हामीलाई दिनुहोस् भनेर प्रस्ताव गरेर त्यो प्रस्ताव चाहिँ नेपाल सरकारले स्वीकार गर्यो। स्वीकार गरेर उनीहरूले त्यो जमिनको सट्टापट्टा समेत गरिकन त्यो जमिन आफूसँग लिएर बल्ल आफ्नो जमिनमा उनीहरूले शारदाको बाँध बनाइयो।
त्योभन्दा पहिला बाँके बर्दियाको केही भाग भारतमा पर्थ्यो।
केही भाग होइन, 4093 हेक्टर जमिन मात्रै त्यो बोर्डरमा उनीहरूले यो यो ठाउँमा थप्यौँ भनेर त्यो सन्धिमै लेखेको छ, यो यो ठाउँमा यति, यसमा यति हेक्टर, यसमा यति हेक्टर भनेर। र त्यहाँ चाहिँ नापी गरेर ढलेका रुखहरूको पनि हिसाब निकालेर, ठाडा रुखहरूको पनि हिसाब निकालेर त्यसको चाहिँ सट्टापट्टा क्षतिपूर्ति नेपाल सरकारले बुझेर त्यो जमिन नै उतापट्टि दिएर उसले आफ्नो जमिनमा यो बनबासाको पुल बनाइएको हो। त्यसकारण उनले त्यस बापत के भन्यो नेपाल सरकारले भने तपाईँ हाम्रो सिमाना बनाउँदै हुनुहुन्छ, महेन्द्रनगरतिर आउने पनि यति क्युसेक पानी आउने हामीलाई नहर छोडिदिनु होला अथवा उपलब्ध गराउनु होला भन्ने हिसाबले त्यो बेलाको सन्धि गरियो, सम्झौता गरियो 1920मा। 1920 को अक्टोबर 21 का दिन त्यो सम्झौता चाहिँ लिखित रूपमा गरियो। त्यस पछाडि अहिले टनकपुर सन्धि चाहिँ के हो त भन्दाखेरि जब 75 वर्ष पुरा गर्यो, तलको पुलको चाहिँ आयु सकियो, त्यो कमजोर भयो, अब उनीहरूले बिजुली निकाल्नेदेखि लिएर त्यसबाट प्राप्त गरिराखेको पानीको सट्टामा उनले माथि बनाइयो, टनकपुरनिर बनायो। र त्यो बनाउँदा भारतीय पक्षको दाबी के हो भने हामीले हाम्रै भूमिमा सट्टापट्टा गरिसकेको भूमिमा दुवैतिर हाम्रो भूमि भएको ठाउँमा बनायौँ भन्ने कुरा गर्यो र एकलौटी रूपमा बनायो। त्यति बेला यो पञ्चायत 46मा उनीहरूले त्यो कम्प्लिट गरिसकेका थिए, पञ्चायत व्यवस्थाकै बेलामा बनेको हो। त्यो बनेको बेला तत्कालीन राजाले पर्यावरणका निम्ति तल महाकालीमा बग्ने पानी छोड्नु भन्ने पत्र चाहिँ लेख्यो, तर माथिपट्टि त्यो के अरे जलाशयमा हाम्रो भूमि मिचिँदैछ, त्यो बनाउँदाखेरि नेपालको भूमि पनि परिरहेको छ, त्यो हाम्रो अनुमति बिना नबनाऊ अथवा सहमतिमा बनाऊ भन्न सकेन, त्यो बेला रोकेन र एकतर्फी हिसाबले भारतले त्यसको सट्टामा टनकपुरको त्यो पुल बनायो। बनाइसकेपछि गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा गएपछि 2049मा त्यो बेला चाहिँ उहाँले त्यो पुलको वैधानिकता दिने गरी सन्धि गरेर आउनुभयो, सम्झौता गरेर आउनुभयो र त्यो सम्झौता नेपालको संसदमा पेश गरिएन। र त्यसमा कुरा के हो भने माथिपट्टि त्यो बायाँपट्टिको हाम्रो बाँधको 577 मिटर भूमि चाहिँ जलाशयभित्र हाम्रो गयो। यो भूमि त हामीले उपभोग गर्न नपाउने भयौँ। भारतले एकतर्फी रूपमा आफै बिजुली उत्पादन गर्ने अनि उसले चाहिँ त्यो भूमि हाम्रो हो भन्ने उल्लेख नगरिकन गिरिजाको सन्धिमा 1 करोड युनिट बिजुली चाहिँ हामी नेपाललाई निःशुल्क दिन्छौँ, उपहार स्वरूप दिन्छौँ भनेको थियो। उपहार स्वरूप लिने होइन कि हाम्रो भूमि त्यो अविच्छिन्न नेपालको हो भन्ने कुरा उल्लेख गर्ने, त्यो भूमिलाई लगानी मान्ने, त्यो लगानी बापत चाहिँ हाम्रो जति हिस्सामा आउँछ त्यति बिजुली हामीलाई दिने, पानी पनि तेस्रो चरणको नहरका निम्ति थप दिने, अनि त्यसैबाट थप चाहिँ दोधारा चाँदनीको सिँचाइका निम्ति भारतले आफ्नो नहरबाट पानी दिनुपर्ने लगायतका थप कुराहरू त्यसमा समावेश गरेर त्यो सच्याएर 2052 सालमा एकीकृत महाकाली विकास सम्बन्धी सन्धि शेरबहादुर देउवाले सन्धि गरेका हुन्। अब त्यो सन्धिमा हेर्दाखेरि त्यसमा कुनै त्रुटि र समस्या देखिँदैन, सन्धि अध्ययन गरेर बोल्ने हो भने। अब त्यसलाई राजनीतिक भाषामा त्यो सन्धि गर्नेहरूप्रति आग्रह पूर्वाग्रह राखेर अनि बेची खाए, समाप्त गरे, सिद्धिहाल्यो, बनिहाल्यो भन्ने कुराको त कुनै तुक पनि छैन, अर्थ पनि छैन, त्यो एउटा पूर्वाग्रही भाषा हो भन्ने लाग्छ। अब रह्यो कुरा माथि चाहिँ धेरैले के सोलोडोलो के बुझ्छन् भन्दा त्यो सन्धिका कारणले माथि लिम्पियाधुरा लिपुलेक र कालापानीको समस्या उत्पन्न भएको हो कि भन्ने ठान्छन्। त्यो सन्धिसँग त्यसको कुनै सरोकार छैन। त्यो शारदा ब्यारेजको चाहिँ आयु सकिएको हुनाले माथि टनकपुरमा लागू गर्ने, त्यसमा थप उपलब्धि गर्ने। बरु त्यसमा अर्को तेस्रो प्रोजेक्ट के हो त भन्दा पञ्चेश्वर परियोजना गरौँ, दुवैतिर बराबर बिजुलीका पावर हाउस राखेर उत्पादन गरौँ, त्यसको डिपिआर चाहिँ भारतले बनाउँछ, हामी तयार छौँ भनेर उनले गर्यो। तर भारतले नेपालको पनि समान हकमा बन्न लागेको देखेपछि उसले त्यो कार्यान्वयन गरेन, त्यो सन्धिमै सीमित भयो। त्यहाँभन्दा माथिको कुनै पनि कुरा त्यो महाकाली सन्धिमा उल्लेख छैन। लिम्पियाधुरा लिपुलेकको विवाद भने मुहानसँग सम्बन्धित विवाद हो। उनले पहिल्यैदेखि त्यहाँ चाहिँ चाइनासँगको लडाइँको बेलादेखि आफ्नो सैन्य शिविर राखेको थियो। त्यो शिविरपट्टिको भाग आफूमा पार्नका निम्ति उनले त्यो लिपुलेकबाट बग्दै आएको सानो नालालाई अनि चाहिँ महाकालीको मुहान हो भन्ने देखाएर उता मूल मुहानपट्टि चाहिँ जान नदिएर त्यो भाग चाहिँ आफ्नो दाबी गरिराखेको छ भारतले। त्यसमा उसको वैधानिक रूपमा दाबी गर्ने नेपालसँगका कुनै सन्धि सम्झौता छैनन्, खालि उनले चाहिँ लिने ढिपीका आधारमा चाहिँ गरिराखेका हुनाले त्यो कुरामा महाकाली सन्धिको कुनै केही कुरा पनि उल्लेख गरिएको छैन।
अब नेपाल भारतको सीमाको विषयमा दलहरूको भन्दा पनि राजाको बढी भूमिका देखियो तपाईँको भनाइअनुसार होइन? राजाले कुन कुन ठाउँमा के के कमजोरी गरेको देख्नुभयो त?
लिम्पियाधुरा लिपुलेक क्षेत्रमा, कालापानी क्षेत्रमा जे समस्या उत्पन्न भयो, चाइनासँग सम्बन्ध बिग्रिएको बेलामा त्यहाँ चाहिँ भारतीय पक्षलाई जतिखेर सेना राख्न दिइयो कालापानीमा, राजा महेन्द्रले 2018 सालमा राख्न दिनु, त्यति बेला नै हाम्रो भूमि हो नराख भन्न सक्नु पर्थ्यो नि त।
त्यो चाहिँ राजा महेन्द्रले
भने भए त अहिले यो समस्या आउँदैन थियो। त्यति त गरेनन्, पछि नक्सा आफै बनाउँदाखेरि 2034 सालमा त्यो भूभाग बाहिर राखेर बुच्चे नक्सा जारी गर्ने त राजा वीरेन्द्र हुन्। अनि उहाँहरू चाहिँ भयङ्कर राष्ट्रवादी राजाले चाहिँ जोगाइदिन्छ, दलहरू चाहिँ समाप्त गर्ने हुन् कसरी भन्नु? जुन दलहरू लडेर एकत्रित भएर त्यो कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रो भूमि हो भनेर संविधानमा जारी गर्छन्, एकमत भएर संसदबाट पास गर्छन्, ती चाहिँ राष्ट्रघाती हुने। अनि त्यसरी बस्न दिने र यस्ता सन्धि सम्झौताहरू गर्ने, हिजोका जति पनि सीमा हेरफेरका सन्धि सम्झौता राजाकै पालामा भएका छन्, उनले चाहिँ भयङ्कर राष्ट्रवाद राष्ट्रवादी काम गरेको र यिनले चाहिँ राष्ट्रघाती काम गरेको कुरा तथ्यमा आधारित भएर त कसरी स्वीकार गर्न सकिन्छ त?
त्यसपछि 35देखि 45सम्म पनि स्ट्रिप नक्साको कुरा आयो, तर त्यहाँ विवाद भएर त्यो बनेन।
बनेन होइन।
59मा फेरि राजा,
त्यति बेला पनि नेपाली पक्षले, नेपाली कर्मचारीले त्यो कुरा स्वीकार गरेका छैन, आज पनि गरेका छैन नि त। सुस्ताको कुरा पनि स्वीकार गरेका छैन, त्यहाँको पनि गरेका छैन। तर अरू भूभागमा त त्यहाँ बदमासी गरेको देखियो नि त। त्यो पनि कहिले भयो त भन्दाखेरि राजा ज्ञानेन्द्रकै सत्ता हातमा लिएको बेला भएको देखिन्छ, बाँकी बदमासी भएको ठाउँमा पनि। त्यसकारण उहाँहरू चाहिँ भयङ्कर राष्ट्रवादी दलहरूले मात्रै राष्ट्रघात गरे भन्ने कुरालाई चाहिँ स्वीकार गर्न सकिने तथ्य देखिँदैन।
अहिले पनि बालेन शाह पनि राजावादी हो भन्ने कुराहरू पनि विभिन्न हिसाबले आइराखेको यो एउटा तर्क पनि त छ नि त होइन। त्यसैले राजा पहिला पनि इन्डियासँग सीमाको विषयमा झुकेको थियो, बालेन पनि राजासँगै।
होइन, अब बालेनको सैद्धान्तिक धरातल के हो, उनी के हुन्, राजावादी हुन् या गणतन्त्रवादी हुन्, लोकतन्त्रवादी हुन्, त्यो उनको व्यवहारले प्रस्ट्याउँदै जाला। किन भन्दा उनी यो मुलुकको लोकतन्त्रका निम्ति, यो मुलुकमा गणतन्त्र स्थापनाका निम्ति, राज्य व्यवस्था परिवर्तनका निम्ति लडेका पात्र होइनन्। उनी त्यो भूमिका निर्वाह गरेका पात्र होइनन्। उनी त केवल एउटा न्यारेटिभ सिर्जना गरेर यो मुलुक बनेन, बर्बाद भयो, सिद्ध्यायो, यी दलहरूले खाए भन्ने कतिपय दलहरूका कार्यशैली पनि त्यस्ता खालका देखिए। सत्ताका निम्ति जति बेला जोसँग पनि गठबन्धन गर्ने, 6 महिना 9 महिना वर्ष दिन 1.5 वर्षमा सत्ता ढालेको छ, गरेको छ भन्ने कुराबाट चाहिँ विकास निर्माणका कामहरू सिलसिलावार ढङ्गले अगाडि बढ्न नसकेका, कुरा मात्रै गर्ने, काम यिनले गर्न नसक्ने कुराबाट आजित भइराखेका जनताले विकल्पको रूपमा उहाँहरूलाई मत दिएका हुन्। यो उहाँहरू राम्रो भएर, उनीहरूले राम्रो गरेर आएर राम्रा प्रमाणित भएर प्राप्त गरेको मत होइन। त्यसकारण उनका बारेमा उनको सैद्धान्तिक धरातल नै प्रष्ट नभइसकेका बेलामा के हुन् भन्न सकिँदैन। तर उनको अभिव्यक्ति चाहिँ जो संसदमा सीमाका बारेमा सजिलै एकदम चाहिँ तल्लो तहको अभिव्यक्ति उनले दिए, यो दिन हुँदैन थियो। मुलुकको प्रधानमन्त्रीले संसदमा आएर मैले अर्काको सीमा मिचेको छु भन्ने कुरा स्वीकारोक्तिका हिसाबले बोल्ने, जुन कुरा तथ्यमा आधारित छैन, त्यस्ता कुराहरू बोल्नु हुँदैन थियो। यो बोल्ने कुराले उनलाई चाहिँ त्यति परिपक्व राज्य राष्ट्रप्रति त्यति जिम्मेवार प्रधानमन्त्रीको रूपमा चाहिँ व्याख्या गर्न सकिने अवस्था छैन।